नमस्कार। रेड टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ। गीत सङ्गीतसँग सम्बन्धित जानकारी, हरेक क्षेत्रमा गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको हामीले सम्बन्धित कलाकारसँगका उहाँहरूका विभिन्न विचारहरू प्रस्तुतिहरूका सम्बन्धमा रहेर पनि चर्चा गर्छौँ। जस्तो लोक भाकाका सम्बन्धमा, यसैगरी लोकनृत्यको सम्बन्धमा, लोकबाजाका सम्बन्धमा, लोकसँग सम्बन्धित विभिन्न अभियानहरू गरिरहेका हुन्छन्, जारी राख्नुभएका हुन्छ कलाकारले। विभिन्न सङ्घ संस्थाले पनि व्यक्तिगत रूपमा पनि कतिले आफूले चाहिँ विभिन्न खालका विचारहरू पनि अभियानहरू पनि प्रस्तुत गरिरहेका हुन्छन्। उहाँहरूका ती कुराहरू पनि हामी समेट्छौँ, उहाँहरूका विचारहरू पनि लोकमञ्च मार्फत चाहिँ प्रस्तुत गर्छौँ। र आजको कार्यक्रममा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसको स्वरमा रहेका, सिर्जनामा रहेका केही लोकलयमा आधारित गीतहरू, लोकगीत, दोहोरी गीत र यसै गरी चाडपर्व विशेषका लोकलयका आधारित गीतहरू छन्। उहाँको विशेष केही सिर्जनामा रहेका गीतहरू पनि छन्। त्यस्ता सिर्जनामा रहेका गीतहरू पनि राम्रा, केही मौलिकताले झल्किएका, लोकप्रियता प्राप्त गर्न त्यो स्थान प्राप्त गर्न सफल भएको, जसले चाहिँ यो क्षेत्रमा केही गर्छु भनेर सुरुवातदेखि नै काठमाडौँ आउनु भएको समयावधिदेखि नै गीत सङ्गीतको क्षेत्रमा लाग्नुभएका कुराहरू पनि छन्। दोहोरी साँझदेखि लिएर लोकदोहोरीका कुराहरू 2 दशक बढी भइसकेको छ यो यात्रा र यो साल पनि केही नयाँ गीतहरू लिएर आउनुभएको छ र विगतका सालहरूमा पनि उहाँका प्रस्तुतिहरू सार्वजनिक भइरहेका नै छन्। त आज हामीसँग हुनुहुन्छ कलाकार अतिथि गायक हुनुहुन्छ उमेश ठगुन्ना। उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ उमेशजी।
नमस्कार। यो कार्यक्रम लोक मञ्च हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो अभिवादन र यो कार्यक्रम बोलाइदिनु भएकोमा शिवराम सरलाई धेरै धन्यवाद र यो मौका मिलाउने विनोद ढकाल सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
के छ, सब ठिकठाक हुनुहुन्छ? नयाँ गीतहरूको तयारीहरू, त्यसको भनौँ न के कस्तो छ भन्ने यताउति प्रतिक्रियाहरू त प्राप्त गरिरहनु भएको छ।
हजुर, नयाँ गीत अहिले भर्खरै मैले यो वर्षको लागि चिलबसे भन्ने नयाँ गीत बजारमा ल्याउँदैछु। यो सायद यो वैशाख महिनाभित्र ल्याउँछु होला र यो गीत भर्खरै मात्र हाम्रो रेकर्डिङ सिद्धिएको छ मग रेकर्डिङ स्टुडियो वनस्थलीमा। र यो गीतमा हाम्रो हेमराज डाँगीको एरेन्ज अनि विनोद ढकाल सरको शब्द र मेरो अनि जेबी ओली भाइको लयमा रहेको चिलबसे गीत अब केही समयपछि बजारमा ल्याउने तयारीमा छौँ सर।
सुरुवातदेखि नै गीत सङ्गीतमा लाग्ने तपाईँको रुचि, केही गर्छु भन्ने सोच पहिलेदेखि नै हो कि कस्तो हो?
हजुर, म स्कुल पढ्दादेखि नै लोकगीतप्रति र लोकनृत्यहरूप्रति आकर्षित थिएँ र स्कुलको जीवनमा पनि विभिन्न नृत्यहरूमा, विभिन्न गीत सङ्गीतका प्रतिस्पर्धाहरूमा, उता सुदूरपश्चिमका देउडा गीतहरूमा नाचिन्थ्यो पहिला। र यहाँ त्यसपछि चाहिँ नि काठमाडौँ आइसकेपछि लोक सङ्गीत सिकेर नै राष्ट्रिय नाचघरमा 2058 सालमा मैले प्रशिक्षण प्राप्त गरेँ र त्यसपछि 59 सालदेखि यही क्षेत्रमा, दोहोरी क्षेत्रमा आबद्ध छु।
दार्चुलामा तपाईँ जन्मिनु है?
हजुर, मेरो जन्म दार्चुला मार्मा 1,
तपाईँको शिक्षा बाल्यावस्था सबै दार्चुलामा,
सबै दार्चुलामा हाई स्कुलसम्मको।
पछि परिवार कञ्चनपुरतिर बसाइ सर्नुभयो?
हजुर, पछि 60 सालतिरको परिवार यतै सर्नुभयो कञ्चनपुर। अहिले मेरो शुक्लाफाटा 8, पारीफाटा फुलेली कञ्चनपुरमा।
कञ्चनपुर सर्नुभएको चाहिँ विशेष त के त्यहाँ अन्य आफ्ना सुविधाहरू अथवा त्यतै जग्गा किनबेच गर्नुभयो कि कसरी?
हजुर, पहाडमा अब धेरै दुःख कष्ट हुने भएको हुनाले बुवा आमाहरूले नै बसाइ सार्नु भएको हो र त्यही सिलसिलामा तराईतिर नै बसोबास थायी रूपले। तर अहिले चाहिँ म विगत 20-22 वर्षदेखि नै काठमाडौँमै छु, सङ्घर्षमै भनौँ न।
तपाईँ काठमाडौँमै हो? तपाईँ त कञ्चनपुरमा यसो कहिलेकाहीँ जाँदाखेरि बस्ने मात्रै हो, तर सबै भनौँ न स्मृतिमा आउने अथवा हरेक कुराहरू सम्झिने पहिलेका होइन, त्यो पलहरू दार्चुलाकै हो है?
कहिलेकाहीँ। हजुर हजुर हजुर, दार्चुलाकै हुन्छ प्रायः जसो। हजुर
कस्तो भयो अब बुवा आमाको चाहिँ केही सङ्घर्षपूर्ण जीवन भन्नुभयो, त्यो कारणले अलि सहज हुन्छ कि भनेर कञ्चनपुरतिर सर्नु भन्नुभयो होइन?
हजुर हजुर हजुर।
तर दार्चुलामा रहँदा कस्तो भयो तपाईँको चाहिँ त्यहाँ तपाईँले गर्ने कामदेखि लिएर सिक्ने कुराहरू, कतिपय मन हुँदा हुँदै पनि नपाएका मौकाहरू बाल्यावस्थामा, त्यो के कस्तो अनुभूत गर्नुभयो?
बाल्यावस्थामा अब धेरै अनुभूत गर्न त पाइएन होइन। विशेष गरेर मैले अब स्कुल जीवनमा कक्षा 5 सम्म मैले गाउँको स्कुलमा पढिरहँदा बुवा आमाहरूले अब त्यति बेलाको अब हाम्रो घरको अवस्था, अब खान लाउन पनि अलि धौधौ नै थियो। त्यसले गर्दा काम चाहिँ धेरै हुन्थ्यो पहाडमा।
र केही पनि आम्दानी नहुने खालको बुवा आमाहरू मलाई सुनाउनुहुन्थ्यो बेला बेला, म जेठो छोरो पनि भएको नाताले।
काम चाहिँ धेरै,
हजुर, काम चाहिँ अब बिहान 4 बजेबाट बेलुका 10-11सम्मै गर्नुपर्ने अवस्था र खेतबारीकै काम थियो, कृषिकै काम हो, अरू त केही थिएन बुवा आमाहरूको।
खेतबारीकै काम।
र त्यसले गर्दाखेरि अब हामी 4-5 जना दाजुभाइहरू धान्न अलिक गाह्रो नै थियो। त्यसले गर्दाखेरि पनि उहाँहरूले पछि बसाइ सर्यो भने तराईमा केही नभए पनि अन्नको लागि त्यस्तो भोको बस्नु पर्दैन भन्ने त्यही थियो र अहिले पनि त्यो छ। तराई त्यसै पनि अन्नको भण्डार भएर अब थोरै जमिनले पनि जे होस् वर्ष दिन खानलाई त्यस्तो धौधौ पर्दैन। त्यही हिसाबले बुवा आमाहरूले पनि बसाइ सार्ने निधो गर्नुभयो होला।
साङ्गीतिक त्यो माहौल चाहिँ सिर्जना कसरी हुन्थ्यो? जस्तो विद्यालय तहतिर, जस्तो अघि तपाईँले भन्नुभयो केही होइन नाचगान गर्ने भनेर, नृत्यतिर पनि सहभागी हुनुभएको थियो पहिला पहिला
हजुर, म नृत्यतिर पनि देउडा गीतहरू कम्पिटिसन हुन्थ्यो हाम्रो जिल्ला स्तरीय, क्षेत्रीय, हजुर दिपायलसम्म जाने आदि इत्यादि भइरहन्थे।
प्रतियोगिता,
अनि शुक्रबारे कार्यक्रमहरू विद्यालयहरूमा माविमा पनि हुन्थे, प्रावि पढ्दा पनि हुन्थे। त्यसमा पनि नाचगानमा जहिले म सहभागी हुन्थेँ र गाउन पनि यसो देउडाहरू गाउने गर्थेँ। अनि गाउँघरतिर बिहे वर्तमान भोजहरूमा पनि हामी कीर्तन भजन यताउति पऱ्यो भने गइन्थ्यो, त्यहाँ पनि रातभरि गाउने नै गर्थेँ कि मैले। त्यही हिसाबले पनि त्यो सङ्गीततिर अलि लत बसेको भन्नु पर्ला।
जस गाउने नाच्ने होइन, विभिन्न प्रतियोगितातिर प्रतियोगीको रूपमा सहभागी हुने, त्यसरी चाहिँ अब कस्तो थियो तपाईँको प्रतिभालाई अरूले गर्ने होइन प्रशंसा, अरूले दिने सुझाव र तपाईँले त्यो प्राप्त गर्ने आधारहरू चाहिँ कस्तो थियो?
हजुर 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 हजुर, त्यसरी प्रशंसा नै हुन्थ्यो। बचपनमा सबै बच्चाहरूले जे गरे पनि रमाइलै हुन्थ्यो होइन। र त्यसमा पनि अब जे होस् स्कुलको सरहरू म्यामहरूले पनि नाच्नुपर्छ, गाउनुपर्छ, राम्रो छ, भोलि पर्सि केही गर्न सक्छौ तिमीहरूले भन्ने हामी सबैलाई जुन टिम हुन्थ्यो त्यो सबैलाई भन्नुहुन्थ्यो। र त्यसो भन्दाखेरि खुसी पनि लाग्थ्यो आफूलाई, सायद यस्तै गर्न पाएपछि पनि गरिन्छ होला जस्तो मनमा हुन्थ्यो। र अब त्यहाँ विभिन्न सङ्गीतका त कुनै खास माध्यम थिएन रेडियो नेपाल बाहेक। रेडियो नेपालमा पनि गीतहरू आउँदाखेरि घरमा पनि हामी नाच्ने त्यही लोकगीत बढी सुनिन्थ्यो कि सर। त्यसले गर्दा लोकगीतहरू सुन्दाखेरि आफै पनि कोठामै पनि घरको कोठामा पनि नाच्ने गाउने गरिन्थ्यो। त्यसरी पनि सिकियो गीतहरू त्यो।
कतिपय त भनौँ न नेपाली गीत सङ्गीतको तुलनामा त त्यहाँ त अब अर्को नेपाल बाहेक पारी उता भारत भएको कारणले गर्दाखेरि कतिपय हिन्दी गानाहरू चाहिँ धेरै सुनिने गर्थ्यो भन्थ्यो, गढवाली।
हजुर हजुर हजुर। त्योभन्दा नि गढवाली गीतहरू, हजुर, कुमाउनी गीतहरू, किन ठ्याक्कै सुदूरपश्चिम र कुमाउँ गढवालको सङ्गीत एउटै खालको छ क्या, शब्ददेखि लिएर तपाईँको तालहरू त्यस्तै देउडासँग ठ्याक्कै मिल्ने खालको छ। त्यसले गर्दा गढवाली चाहिँ अझ बढी सुन्थ्यौँ हामी। तपाईँको बेलुका 6 बजेबाट 7 बजेसम्म गढवाली गीतहरू एकदम राम्रो आउँथ्यो कि फिलिप्स रेडियोहरू बोक्ने अनि त्यसमा सुन्ने, त्यही गढवालीहरू बढी सुन्थ्यौँ हामी।
तर अहिले त अब यो सञ्चारको पनि भनौँ न सहज सुलभ तरिकाले चाहिँ प्रयोग गर्न पाइएको छ।
हजुर हजुर हजुर।
अहिले त फरक पना होला, के छ दार्चुलातिर कहिलेकाहीँ अहिले नयाँ कलाकारहरू भेट्दाखेरि के कस्तो भन्नुहुन्छ?
दार्चुलातिर त अहिले त्यति म गएको छैन।
जे होस् यतै काठमाडौँ भेट्दा,
जे होस् भेटघाट काठमाडौँ भेट्दाखेरि पनि अब देउडा गीतको माहौल पनि अलिक फरक खालको छ, नयाँ नयाँ खालको, जे होस् तपाईँहरूको तालहरू पनि त्यो अब मिक्सिङ टाइपको बनाएर डिजे टाइपका गीतहरू होइन, त्यो नाच अहिले सबैले नाच्ने र उफ्रिने मात्रै चाहिएको छ। सङ्गीत अब विशेष गरी कि बुझेकैले मात्रै गर्ने हो, नबुझेको अथवा सङ्गीत खालि नाच्ने रमाइलोकै लागि भन्ने भावनाको भयो भने त्यो नाच्नकै लागि बनाएका गीतहरू बढी जस्तो आउँछन् भन्ने कुराहरू मैले पनि सुन्छु भाइहरू बहिनीहरूबाट। र अहिले व्यावसायिक पनि भयो सङ्गीत, त्यसले गर्दा प्रोफेसनल हिसाबले र त्यो व्यापारको हिसाबले पनि हेर्ने गरिएको छ। निरन्तरताको हिसाबले भन्दा पनि कसरी कमाउने भन्नेतिर पनि सङ्गीत गएको छ। जुनसुकै क्षेत्रमा पनि, दार्चुला होस् या अन्य कुनै पनि क्षेत्रमा अहिले व्यावसायिक रूपले सङ्गीत बढी गएको हो कि भन्ने चिन्ता गर्ने एक थरी जमात त्यस्तो खालको पनि छ। र एउटा चाहिँ नि जसरी हुन्छ एनी how कमाऊ, चाहे शब्द जेसुकै होस्, सङ्गीत जेसुकै होस्, होइन भाइरल तरिकाले चले भइहाल्यो भन्ने खालको त्यो त्यहाँ पनि छ। सुदूरपश्चिम पनि अहिले पुगिरहेको हामीले बेला बेला चाहिँ यहाँ कुराकानी हुँदाखेरि साथीहरूसँग त्यो कुरा बजारमा भेटिन्छ, सुनिन्छ।
काठमाडौँ आउँदा चाहिँ सङ्गीतको बारेमा केही बुझ्ने प्रयास गरिरहँदा के के रहेछ भनेर बुझ्ने प्रयास गर्नुभयो, बुझ्नुभयो सुरुवातको समय?
सङ्गीत अब बुझ्दाखेरि एउटा महासागर हो होइन। सङ्गीत भनेको कहिले नसकिने यात्रा रहेछ भन्ने कुरा नै हो, अहिले पनि त्यही हो, हिजो पनि त्यही हो। त्यहाँ जाँदाखेरि चाहिँ अलि रमाइलो रहरको हिसाबले गइयो सिक्दाखेरि, पछि बुझ्दा जति पनि सिक्दाखेरि कहिले नसकिने जस्तो सङ्गीत चाहिँ त्यस्तो खालको एउटा विधा रहेछ। र त्यो विधामा फसिसकेपछि अन्त जान नि गाह्रो, त्यहाँबाट पनि अब राम्रै पनि छ धेरैलाई सङ्गीतबाट होइन। हामी जस्ता पछि परेका वा निरन्तरता दिइरहेका कलाकारहरूलाई चाहिँ नि अलि व्यावसायिक हिसाबले गाह्रो पनि छ। तर सङ्गीत अब बुझ्दै जाँदाखेरि यो चाहिँ नि एउटा गहिरो सागर हो, त्यो सागरबाट उम्किन साह्रै गाह्रो जस्तो लाग्छ।
तपाईँ चाहिँ सुरुवातमा प्रवेश गर्नको लागि सङ्गीतको बारेमा बुझिरहँदा काठमाडौँ आइसकेपछि सुरुवातमा त अध्ययनको सिलसिलामै आउनुभयो होइन?
हजुर, अध्ययन गर्यो।
अनि गीत सङ्गीतप्रति नै लाग्छु भनेर चाहिँ कहिलेबाट त्यो कार्यहरू चाहिँ अब सोच सपनाहरू चाहिँ देख्नु?
हजुर, गीत सङ्गीतप्रति नै लाग्छु भनेर त विशेष गरेर मैले 59 सालमा जब दोहोरी सुरु गरेँ, थकाली दोहोरी साँझबाट न्यु रोडमा, त्यहाँदेखि नै अलि म यो क्षेत्रमा पनि केही गर्नुपर्छ भन्ने भान भयो। हुन त मैले केही सिकेँ त्यस्तो त छैन, तैपनि 6 महिनाको जुन सांस्कृतिक संस्थानमा ट्रेनिङ लग्यो भोकल सम्बन्धी, सङ्गीत सम्बन्धी, त्यसले गर्दाखेरि अलिकता लोक सङ्गीततिर, लोक दोहोरीतिर वा सङ्गीतमा चाहिँ नि मैले पनि केही गर्छु कि भन्ने साहस एउटा एक खालको चाहिँ नि यस क्षेत्रमा पनि केही न केही गर्न सक्ने राम्रो छ भन्ने हिसाबले लाग्यो। र दोहोरी साँझहरू पनि त्यसरी मैले 59 सालदेखि नै तपाईँको दसैँको टिकट क्यान्सल गरेर मैले दोहोरी सुरु गरेको छ। त्यो बेला दसैँ हजुर गजलमा ठिक्क भएको थिएँ, गइएन।
कता घर जानलाई जानु भएन दोहोरी साँझमा काम गर्नको लागि त्यो अवसर आयो, यदि घर गइएको भए पाउँदैन थियो।
हजुर, काम गर्नको लागि मैले अवसर आयो, त्यो पनि पाइँदैन थियो। त्यसले गर्दा मैले घरको जाने क्यान्सल, टिकटै क्यान्सल गरेर म दोहोरीतिर छिरेको छ। त्यस्तो खालको नसा थियो।
किन यस्तो खालको तवरले चाहिँ कामै गर्न दोहोरी साँझमा बसेको भनेर घरबाट भन्नु भएन त्यो चाडपर्वको बेलामा?
त्यस्तो त केही भन्नु भएन। त्यो बेला कन्ट्याक्ट हुने सम्भावना के चिठी नै लेख्नु पर्थ्यो होइन, चिठीमा चिठी दिने मैले लेखिनँ, घरमा पठाइनँ।
ए जे होस् तपाईँलाई गीत सङ्गीतको रुचि सोच सपना देखिसक्नु भएको कारणले गर्दाखेरि चाडपर्वलाई
हजुर हजुर, चाडपर्व नै मैले एक साललाई के भयो त अर्को साल जाउँला भन्ने हिसाबले।
त्याग्नु, एक साललाई चाहिँ छोड्नुभयो, नमनाउनु भयो।
हजुर हजुर, अब सङ्गीत सिकेपछि युटिलाइजेसन त गर्नु पऱ्यो, प्रयोगमा पनि त आउनु पऱ्यो।
कस्तो भयो सुरुवातको चरणमा दोहोरी साँझतिर लाग्नलाई नै सजिलो भयो कि गाह्रो भयो कि अब त्यसपछि गायन क्षेत्रका कुराहरू पनि छन्?
हजुर, दोहोरी साँझतिर लाग्न गाह्रो नै थियो त्यो बेला सर, गाह्रो नै थियो कि मान्छे चिनेको हुनुपर्ने होइन, अथवा त्यो बेला पनि ट्रायल पिरियड नै हुन्थ्यो दोहोरी साँझहरूमा पनि, स्टेजमा गएर गाउनु पर्थ्यो, 3-4 दिन 7-8 दिन ट्रायल राख्ने त्यस्तो सिस्टम थियो दोहोरीमा पनि। तर मेरो हकमा चाहिँ नि राष्ट्रिय नाचघरमा हाम्रो गुरु हुनुहुन्थ्यो खड्गबहादुर बुढा, जुन चाहिँ नि मादलको अहिले नेपालको टप मादलिस्ट हुनुहुन्छ, उहाँलाई पनि मैले नमन गर्नुपर्छ जहिले पनि। उहाँले नै मलाई त्यो थकाली दोहोरी साँझमा अवसरको लागि जानकारी दिनुभएको थियो र उहाँले लगेर नै मलाई त्यहाँको साउसँग कुराकानी गरेर त्यहाँ छिराइदिनु भएको थियो। त्यसपछि सङ्घर्ष त आफूले गर्ने हो, तर काहीँ न काहीँ एउटा लिङ्क भयो भने सजिलो हुने रहेछ भन्ने मैले त्यहाँबाट चाहिँ बुझेँ सर।
त्यसपछि दोहोरी साँझमा काम गरिरहिसकेपछि गीतको काम गर्नुभयो होइन?
हजुर, काम गरेँ सर। हजुर हजुर,
पहिलो गीत कहिले? 61मा?
2061मा मेरो पहिलो गीत नानी गोर्खाली चाहिने हाम्रो संयुक्त एल्बम दिनेश रञ्जन र मेरो संयुक्त एल्बम हो, त्यो चाहिँ सिन्धु मल्ल दिदीले गाउनुभएको छ। त्यो गीत चाहिँ हाम्रो फर्स्ट गीत थियो सर।
कस्तो भयो त्यो गीतको अब भनौँ न तयारी, अब साथीहरूसँगको सहकार्य पनि भयो, एक हिसाबले त्यो सहज पनि भयो होला होइन?
हजुर हजुर हजुर
तर काम गराई त्यसको प्राप्त प्रतिफलहरूदेखि लिएर त्यो कस्तो भयो, सहज असहज?
हजुर, अब त्यो बेला अडियोको जमाना हो सर होइन, अडियो 50 रुपियाँमा बेचिन्थ्यो हाम्रो त्यो बेला, झोलामा हालेर बेच्ने हो। जे होस् लगानी उठ्यो भनौँ न, त्यो बेलाको लगानी चाहिँ उठ्यो हाम्रो।
लगानी उठ्यो त्यो बेलामा?
त्यो बेला धेरै लगानी लाग्दैन थियो, 40-50 हजार जस्तो खर्च गरेका थियौँ हामीले, त्यो लगानी चाहिँ उठ्यो। अनि प्रोग्रामहरूतिर जाँदाखेरि यताउति गर्दाखेरि जे होस् त्यो एल्बमबाट घाटा चाहिँ भएन। तर गर्दाखेरि त अब सङ्घर्षमै गरियो सर, टिप्सहरू जम्मा गरेर नै गरिएको हो त्यो, कुनै अब अन्यथा कमाइ केही पनि थिएन। त्यो दोहोरीबाट स्यालेरी चाहिँ कोठा भाडा यताउति पढाइमा खर्च हुन्थ्यो भने बेलुका आएको टिप्सबाट चाहिँ जम्मा गरेर हामीले त्यसरी चाहिँ गरे अब गीत चाहिँ।
दोहोरी साँझमा पनि एक दशक कटाउनु भयो है समय,
दोहोरी साँझमा मैले 13 वर्ष चाहिँ रेगुलर गरेँ सर।
13 वर्ष।
हजुर, 59देखि 72 सालसम्म चाहिँ।
शिक्षण पेसामा पनि पहिल्यैदेखि आबद्ध हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ है?
हजुर, शिक्षणमा पनि 61 सालदेखि नै हो।
61देखि भनेपछि
दोहोरीमा 2 वर्ष अलि दोहोरी जेठो छ सङ्गीत क्षेत्र।
दोहोरी साँझमा चाहिँ अलि 2 वर्ष अगाडि नै।
हजुर हजुर, अगाडि भयो।
तर गायन र शिक्षण चाहिँ सँगसँगै जस्तो होइन?
हजुर, शिक्षण सँगसँगै हो सर, सँगै प्यारालली नै गयो।
त्यो बेलामा अब कसरी व्यवस्थापन गर्नुहुन्थ्यो? बेलुका दोहोरीको काम, त्यसपछि दिउँसो विद्यालयमा त्यहाँ शिक्षण पेसामा आबद्ध भइहाल्नुभयो, त्यो गीत सङ्गीतका कुराहरू बुझ्नको लागि यसो यताउति साथीभाइ भेटघाट पनि हुनै पर्यो होइन?
हजुर हजुर, पऱ्यो सर, पऱ्यो।
त्यो बेलाको समय र आजभोलि अब दोहोरी साँझमा आबद्ध हुनुहुन्न होइन, शिक्षण पेसामा चाहिँ हुनुहुन्छ, गीत बेला बखतमा आउँछ, त्यो र अहिलेको समयलाई कसरी तपाईँले हेर्नुहुन्छ, बुझ्नुहुन्छ?
हजुर, दोहोरीमा छ, आउँछ। समय त अब मिलाउने हो आफूले होइन सर। अब बेलुका उता हाम्रो दोहोरी साँझमा पनि त्यति लेट नाइट थिएन पहिला, हाम्रो 6 बजीबाट 12 बजीसम्म 6 घन्टा काम चाहिँ गरिन्थ्यो। अनि 1 बजे कोठामा आइसकेपछि सुत्ने र त्यसपछि बिहान चाहिँ चाँडै उठिहालिन्थ्यो। त्यस्तो खासै निद्रा पनि अब पुगिहाल्छ 5-7 घन्टा सुतेपछि होइन। त्यो पनि हो, एउटा उद्देश्यमा हिँडेपछि निद्रा पनि खासै नलाग्ने रहेछ होइन। त्यसले गर्दाखेरि पनि हाम्रो विद्यालयमा पनि 8:30 9 बजे नै हाम्रो थियो अल्टिमेटम टाइम नै त्यसरी दिनुभएको थियो। हामी पुग्थेँ, म त्यसरी नै पुगेर बेलुका 3:30 बजी छुट्टी भएपछि 1 घन्टा फेरि ट्युसन पढाएर 5 बजी त्यहाँबाट हिँड्थेँ म स्कुलबाट। अनि सिधै दोहोरी नै जाने, म रुममा जाँदैन थिएँ, रुममा एकैपल्ट राति सुत्न मात्र आउने हो। त्यसरी नै मेन्टेन गरिरहेको थिएँ सर।
ठिक छ, अन्य चर्चा पनि हामी गर्छौँ। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक उमेश ठगुन्ना हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। उमेशजीको जुन गीत गरिसकेपछि त्यसपछि दोहोरी साँझका कामहरू पनि चलि नै रहे होइन?
हजुर
त्यो बेला त दोहोरी साँझहरू कम पनि थिए, अहिले त दोहोरी साँझ त धेरै छन्।
हजुर,
कहिलेकाहीँ मन लाग्छ कि लाग्दैन विगतको त्यो पहिलाका जुन पलहरू र होइन दोहोरी साँझका रमाइला क्षणहरू होइन, हरेक कुराहरू सम्झेर अहिले त दोहोरी साँझ जताततै सहज रूपमा भेटिन सक्छन् आफ्नो पाए पर्ने स्थानमा, पहिला त सीमित ठाउँमा मात्रै थियो होइन?
मन, हजुर हजुर हजुर, सीमित ठाउँमा थियो। हजुर, अहिले मन त लाग्छ सर, किन क्षेत्र पनि हो होइन। अब राति काम गर्न पाए हुन्थ्यो भन्ने पनि छ, तर अब विद्यालयमा पनि अब तपाईँहरूको 10 to 4 त्यही भइन्छ, अनि एक्स्ट्रा क्लासहरू पनि कहिले कहिले लिनुपर्छ प्राइभेट स्कुलहरूको। त्यसले गर्दाखेरि फेरि अहिले रातिको दोहोरीको टाइम पनि एक्सटेन्डेड भएको हुनाले अब रातभरि नै गाउनुपर्ने 2 बजीसम्म नै भन्ने छ नि त। त्यसले गर्दाखेरि अब सुत्ने टाइम हुँदैन, त्यसले गर्दाखेरि अलिकता अप्ठ्यारो, नत्र त मन त लाग्छ सर गाउन, यसो नाच्न गाउने रहरै हुन्छ होइन, गाउनु पर्ने पेसा पनि हो त्यो एक किसिमको। अझ दोहोरी साँझहरूमा गाउनु पाए त अझ राम्रै हो होइन, स्वरको लागि पनि त्यो एउटा पाठ।
अझै 61मा चाहिँ तपाईँले कस्तो कस्तो सोचहरू राख्नु भएको थियो, यसरी अघि बढ्छु, यो यो गर्छु भनेर त्यो बेलामा
त्यो बेलाको त्यस्तो खासै सोच प्लान त केही थिएन सर, दोहोरीमा लागिराखौँ भन्ने त थियो।
थिएन?
तर बिचमा अब यो 2072 को भूकम्पपछि अब ठाउँ पनि सार्नुपर्ने भयो। म पहिले सानेपा बस्थेँ र पछि स्कुलले पनि यहाँ होस्टेलमा बस्नुपर्ने भन्ने कुरा भयो 72 साल फर्स्ट एसईको लागि पनि। त्यसले गर्दाखेरि मैले फेरि त्यहाँबाट माइग्रेट भइसकेपछि अनि मैले चाहिँ त्यहाँ जान छोडेको त्यसरी मात्रै हो, स्कुलले गर्दा हो होइन, नत्र त अब दोहोरीमै कन्टिन्यू भइदिए भए अहिले म दोहोरीमै हुन्थेँ। दुईवटा काम भयो भएर मैले एउटा काम रातिको छोडेको कारण त्यो हो सर।
अब के छ तपाईँको त्यो बेला अब जे होस् एउटा गीत सङ्गीतमा लागौँ भन्ने मात्रै हो, तर गीत सङ्गीत गर्दाखेरि मौलिकपनहरू, लोकपनका विशेषता पहिचानहरू नभुलिकन गीत सङ्गीतका कामहरू त गर्नुभयो नि होइन?
हजुर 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 हजुर, गरियो
के छ विशेष तपाईँले आफूले आफूलाई चिनाउने होइन, उमेश ठगुन्नाले यस्तो प्रकारका गीतहरू गर्ने, एउटा भनौँ न मौलिकपनलाई अथवा हरेक क्षेत्रका भाकाहरूलाई चाहिँ सङ्कलन गर्ने अथवा ती त्यस्ता गीतहरूलाई पनि प्रोत्साहन गरेर गाउने, प्रस्तुत गर्ने भनेर बनाउने त्यो एउटा विभिन्न खालको हुन्छ, तपाईँले कस्तो खालको बनाउनु?
हजुर। मैले चाहिँ अब लोकदोहोरीकै प्याटर्न हो सर हुन चाहिँ होइन, त्यस्तो अब चाडबाडका गीतहरू पनि गरेँ, तिजको गीतहरू, देउसी भैलो गीत गरियो, त्यस अनि दोहोरी गीत, लोकगीत, जीवनयापनसँग सम्बन्धित नै गीतहरू हुन्। त्यसले गर्दाखेरि अब लोकगीत भन्ने बित्तिकै अब सबै खालको एउटा होइन पीडा, सुख अनि माया, प्रेम, बिछोड आदि इत्यादि र देशको चाहिँ एउटा समसामयिक घटनाहरू आदि इत्यादि नै समेटेर बनाएका हुन्छ लोकगीत। अब लोक भन्ने बित्तिकै जनजीवनमा चाँडै टिप्न सकिने गीतहरू नै लोकगीत हुन्, जसले गर्दाखेरि हामीले पनि त्यही आधारमा बसेर गीत बनायौँ, त्यही खालका गीतहरू नै बाहिर ल्याइयो। धेरै नभए पनि क्वान्टिटी धेरै छैन, क्वालिटी ठिक ठिकै भयो होइन। त्यसले गर्दाखेरि यद्यपि बजारमा धेरै परिचय हुन सकेन, त्यो अलग पाटो भयो। तर हामीले एउटा प्याटर्न चाहिँ नि लोकगीत आफ्नो एउटा शैली जुन छ मौलिकता, मौलिक आधारमा हेरेर एउटा समाजले पस्ने खालका नै गीतहरू पस्किन पाइयो, त्यसमै खुसी छौँ।
तपाईँ विद्यालयमा अङ्ग्रेजी विषय चाहिँ पठन पाठन त्यो अङ्ग्रेजी विषय चाहिँ पढाउनुहुन्छ तपाईँले होइन?
हजुर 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 पढाउँछु म, इङ्ग्लिस पढाउँछु।
तर भनौँ न उता विद्यार्थीहरूलाई पढाउने अङ्ग्रेजीका कुराहरू, यता नेपाली लोकगीत सङ्गीतका कुराहरू, तर त्यसमा र त्यो पढाइमा किताबमा पुस्तकमा र गीत सङ्गीतको आधारलाई हेर्ने हो भने, यो नेपाली लोकगीत सङ्गीतको आधारलाई हेर्ने हो भने त्यो भनौँ न गीत सङ्गीतको संस्कृतिका कुरा त्यता विद्यार्थीहरूलाई पनि पढाउँदाखेरि केही हाम्रो जीवनका कुराहरू, त्यहाँ त संस्कृतिका कुराहरू त त्यति नरहला, त्यो कतिको मेल खान्छ, के लाग्छ?
हजुर हजुर। सांस्कृतिक कुराहरू छन् सर, नहुने होइन, अनि इङ्ग्लिसमा पनि छन्, आफ्नो एउटा स्टोरीको माध्यमबाट होइन, तपाईँहरूको चाहिँ नि एस्सेको माध्यमबाट, पोइट्रीको माध्यमबाट विभिन्न खालको छ सर, नहुने होइन। तर हामीले चाहिने त्यो पोइमहरू पढाउँदाखेरि, स्टोरीहरू पढाउँदाखेरि त्यो इङ्ग्लिस ट्रान्सलेसनलाई हाम्रो चाहिँ लोक संस्कृतिसँग पनि जोड्न सक्छौँ। त्यसरी पनि हामी विद्यार्थीलाई पढाउने गर्छु मैले चाहिँ।
ए, तपाईँले चाहिँ त्यसरी गर्नुहुन्छ?
हजुर, त्यसरी पनि गर्छु म। त्यतिकै त्यो खालि खर्रै पढेर इङ्ग्लिस हो यो यतिकै र यहाँ कनेक्सन छैन भन्ने चाहिँ हुँदैन।
हो।
कनेक्सन हुन्छ सर, किनभने अब जीवनसँगै लेखिएका हुन्छन् ती कथाहरू, कविताहरू पनि इङ्ग्लिसमा भए पनि अथवा नेपालीमा भए पनि। त्यसले गर्दा लोक संस्कृतिसँग काहीँ न काहीँ टच हुन्छ। त्यसले गर्दा हामीले लोकगीतकै माध्यमबाट पनि बच्चाहरूलाई चाहिँ त्यसरी पनि गर्ने गर्छु।
आजभोलि त भनौँ न अब जस्तो पहिलेको तुलनामा लोकसङ्गीतमा पनि एउटा मौलिकपन ल्याउनुपर्छ भनेर पहिलेका कलाकारले पनि भने, अहिलेको कलाकारले पनि भन्छन् केही केही होइन?
हजुर, भन्छन्। हजुर
तर भनिरहँदाखेरि चाहिँ बोलीचाली भाषामा जस्तो कतिपय अङ्ग्रेजी शब्द चाहिँ बोलीचाली भाषामा चाहिँ साझा जस्तो बनेका त्यस्ता शब्दहरू त बढी प्रयोग हुन थालिएको छ नि अहिले।
हजुर हजुर। त्यस्तो सर, अब हुन त त्यसको विरोध वा अवरोध गर्न त कसैले खोज्दैन, मैले पनि खोज्दिनँ। तर आगन्तुक शब्दहरू हाम्रो नेपाली व्याकरणमा पनि छन् सर। त्यसले गर्दाखेरि आगन्तुक शब्दहरूलाई नेपाली समाजले पचाउने खालको शब्द राख्दा खासै फरक नपर्ला कि भन्ने मेरो पनि राय छ।
जस्तो कतिपय सुन्दाखेरि चाहिँ साझा जस्तो के हो, अङ्ग्रेजी शब्द पनि नेपाली नै हो कि जस्तो खालका कतिपय शब्दहरू भएको कारणले पनि होला नि होइन?
हजुर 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 हजुर। जस्तो स्कुलै भनौँ न होइन, विद्यालय भन्नुपर्ने हो नि त हामीले त। चलन चल्ती र सबैको जीवनमा त्यही भयो, स्कुलै भयो, चाहे कम्युनिटी होस् चाहे बोर्डिङ होस् या जे भए पनि स्कुल शब्द त सबैले बच्चादेखि बुढोसम्म त्यही भन्नुहुन्छ। त्यसले गर्दाखेरि आगन्तुक शब्दहरू व्याकरणले नै दिएको कुरा हो क्या त्यो। त्यसले गर्दाखेरि हामीले त्यो पस्ने शब्दहरू र नेपाली समाजले युज गरेका शब्दहरूलाई चाहिँ नि लोक सङ्गीतमा ढाल्दाखेरि खासै त्यस्तो फरक त नपर्ला जस्तो लाग्छ। अब कहिलेकाहीँ अब त्यो आगन्तुक शब्दलाई चाहिँ तोडमोड गरेर उच्छृङ्खल खालको गऱ्यो भने चाहिँ त्यसले चाहिँ समाजमा अलिक नकारात्मक असर पार्छ कि।
तपाईँले पनि केही सिर्जना गर्नुभएको छ, गर्नु पनि हुन्छ होइन?
हजुर हजुर
विशेष त्यो हरेक कुरालाई मनन चाहिँ गर्नुहुन्छ तपाईँले पनि होइन?
हजुर, गर्छौँ, गरिन्छ सर।
सुरुवातकै चरणदेखि हो सिर्जना गर्न थाल्नुभएको, तपाईँले सिर्जना गर्नुभएको त्यो बेलादेखि अहिले पछिसम्म पनि जे हो सिर्जना
त्यही 61देखि नै सिर्जनाहरू पनि। हजुर हजुर हजुर, सिर्जना गर्छु, गाउँछु।
गाउने,
हजुर, अब सङ्गीत पनि आफैले भन्ने होइन, त्यसो गरिन्छ। अब किनेर गाउनलाई सकिँदैन सर, अहिले बजार त्यस्तै छ होइन, आफ्नो कमाइ पनि हुनु पर्यो, नत्र त अब सङ्गीत पनि अब शब्द किन्ने, लय किन्ने आदि इत्यादि भइरहन्छ। त्यो चाहिँ गर्न सकिया छैन, त्यही भएर पनि नचलिया हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
तर तपाईँले निरन्तरता चाहिँ दिइरहनु भएको छ।
हजुर,
कुनै वर्ष छोड्नुभयो बिचको समयमा?
त्यस्तो धेरै ग्याप त छैन सर, एक दुई वर्ष एक दुई वर्ष त्यस्तै हो। अब उता स्कुलबाट अलिअलि कमाइ भयो, यता सङ्गीतमा डुबाउने हो होइन, त्यस्तै छ।
डुबाउने नै भन्नुहुन्छ।
सबैले डुबाउने भन्छन्, हामीले पनि त्यही शब्द युज गरौँ होइन। तर रहर हो एउटा गरिराखौँ, कुनै दिन भइहाल्यो छ भने पनि भइहाल्यो, भएन भने पनि मैले गरेको थिएँ भन्ने त हुन्छ। नगरेरै चाहिँ पछुतो मान्नुभन्दा मैले गरेको थिएँ भएन भन्नु एउटा भयो। अब मैले अब हरेस खाएर चाहिँ नि म सङ्गीततिरै लाग्दैन, अब यो छोड्छु यहाँ हुँ भनेर अनि पछि फेरि ए त्यहाँतिर गयो भए हुन्थ्यो कि भन्ने भन्नुभन्दा त निरन्तरता दिइराख्ने हो, कुन बेला के हुन्छ भन्न सकिँदैन।
पहिलो गीत गरिसकेपछि पहिला पनि 61 पछि 65मै गर्नुभयो,
66मा गरियो सर।
एकैचोटि 66मा।
हजुर, 66मा हामीले देउसी भैलो गऱ्यौँ, जेबी ओली भएर मैले गरेर। त्यसपछि 68मा गरियो, 70मा गरियो, 71मा गरियो, अनि 72मा त भूकम्पको 2-4 वर्ष त्यसै पनि ग्याप भयो, अनि 75मा गरियो, अनि 77मा गरियो, 79, 80, 81, 82 अहिले पनि एउटा।
जे होस् अहिले निरन्तर छ।
हजुर हजुर
जे होस् गीत सङ्गीतका काम चाहिँ हरेक वर्ष गर्ने सोच चाहिँ तपाईँको
हजुर हजुर, नगाए पनि जे होस् अब कतै शब्द लेख्ने, कतै लय गर्ने, अनि आफू गाएको त आफूले धेरै छैन, मैले आफूले पर्सनली गाएको चाहिँ 5-6 वटा गीत मात्रै हो, तर एल्बमहरू त 25।
सिर्जना, तर कतै कतैबाट सम्बन्धित भएर जस्तो आबद्ध हुने, सिर्जना गर्ने होइन, ए त्यस्ता गीतहरू गरिरहनु भएको छ है।
हजुर हजुर, आबद्ध भएर 30-35 वटा जस्तो भयो। हजुर
अब दार्चुलामा त पहिला देउडा गीत सङ्गीतमा पनि सुनेर हुर्केर होइन, कतिपय गढवाली गीतहरू पनि सुन्नुभयो, अहिले त्यस्तो प्रकारका गीतहरू पनि एउटा भनौँ न फ्युजन प्रकारको बनाएर गीत सङ्गीतहरू पनि प्रस्तुत गरिरहेछन् होइन।
हजुर हजुर,
देउडा गीत सङ्गीतहरू पनि, देउडा गीत चाहिँ गर्नु भएन,
देउडा गीत गर्न सकेको छैन सर, त्यसमा अलिकता मलाई आफैलाई पनि पछुतो छ, किनभने सुदूरपश्चिमको आफू स्थानीय भएको नाताले अब त्यही माटोमा हुर्की, त्यही माटोमा पढियो, त्यही माटोले यहाँसम्म पुर्यायो, तर त्यो माटोसँग अलि साइनो जोड्न सकेका छैन, त्यसमा अलिकता पछुतो चाहिँ छ। तर समय मिलेछ, मिलाउन सक्यो भने गर्छु भन्ने इच्छा चाहिँ छ। हेरौँ न, अब यो काठमाडौँ आइसकेपछि बजारमा अब त्यस्तै भयो, दोहोरीतिरै त्यो पेट पाल्ने क्रममा लाग्यो, त्यसले नै अलिकति रोजीरोटी दिएको भए त्यहाँतिर अलिकति बढी ढल्कियो। तर त्यसको मतलब यो होइन कि मैले सुदूरपश्चिमको चाहिने देउडालाई चटक्कै भुलेको चाहिँ होइन, होइन। त्यो जसको पनि आफ्नो जन्मिने ठाउँको त जहिले पनि जिब्रोमै हुन्छ, त्यो जो जहाँसुकैको जुनसुकै क्षेत्रमा, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भए पनि।
माया भइहाल्छ नि, आफूले गीतै नगर्दा पनि ननिकाल्दा पनि माया भन्ने कुरा त भइहाल्छ।
हजुर हजुर हजुर, माया त हुन्छ सर। हजुर
तर त्यो क्षेत्रकै हुनुभएको कारणले गर्दाखेरि चाहिँ यति लामो समय अवधि गीत सङ्गीतमा तपाईँ रहिरहँदाखेरि चाहिँ के छ भन्ने एउटा प्रश्न मात्रै हो मेरो, होइन।
हजुर हजुर हजुर, एकदम धन्यवाद सर यसको लागि त।
अब यति बेला अर्को एउटा गीत छ धानको बाला होइन, यो हामी दर्शकमाझ भिडियो पनि प्रस्तुत गर्छौँ, तपाईँ र देवी घरतीले गाउनु भएको है, कस्तो भयो गीत, यो कस्तो गीत हो?
हजुर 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 हजुर, गीत दोहोरी नै हो सर यो, होइन, दोहोरी हो, माया प्रीतिकै गीत हो। यो दुईजना चाहिने युवा युवतीको बिचमा चाहिने एउटा पहिला गाई चराउँदाखेरि सँगसँगै वनपाखामा घुमेको डुलेको, त्यही बेलादेखि मन परेको र लास्टमा गएर चाहिँ दुईजनाका घरजम जस्तो खालको बनाएर त्यस्तो कथामा बनेको गीत हो सर यो चाहिँ।
ल भनेपछि सिर्जना कसको यसमा?
सिर्जना मेरो आफ्नै हो, लय शब्द चाहिने जेबी ओली भएर मेरो, अनि चाहिने स्वर मेरो र अनि देवी घरती बहिनीको गीत।
लय पनि शब्द पनि
र यो चाहिँ हाम्रो मुर्सुङ्गा स्टुडियोबाट रेकर्ड भएको, हजुर, पदम विशीको एरेन्ज अनि सञ्जय श्रीपालको चाहिँ मिक्सिङ र मास्टर।
ठिक छ, भिडियो पनि प्रस्तुत गर्छौँ। रेकर्ड ए म ल यति बेला प्रत्यक्ष पनि सुनौ कि यो गीत थोरै है।
हुन्छ।
ल
गाई चराउँथ्यौँ सँगै वन पाखामा, त्यही बेलामा बसिथ्यौ आँखामा। गाई चराउँथ्यौँ सँगै वन पाखामा, त्यही बेलामा बसिथ्यौ आँखामा। धानको बाला पाकेर पयालै कसो गरी बिर्सुला मायालाई। धानको बाला पाकेर पयालै कसो गरी बिर्सुला मायालाई, कसो गरी बिर्सुला मायालाई। यस्तो खालको थियो।
कसो गरी हेर्दै हुनुहुन्छ रे टेलिभिजन लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको यस कार्यक्रममा हामीसँग अतिथिको रूपमा हुनुहुन्छ गायक उमेश ठगुन्ना। उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। उमेशजीको गीत सङ्गीतहरू जे होस् क्रमबद्ध रूपमा आइरहे होइन, दोहोरी साँझमा पनि केही कामहरू गरिरहनु भयो, तर दोहोरी साँझमा रहँदाखेरि त धेरै अवसरहरू गीत गाउनदेखि लिएर होइन, त्यसपछि त्यो बोल्ने बानीको विकासदेखि लिएर वाद्यवादनका सामग्रीहरू बजाउनेदेखि लिएर विभिन्न हुन्छ भन्छन्।
हजुर हजुर,
के छ वाद्यवादनतर्फ चाहिँ कस्तो भयो तपाईँको?
मैले दोहोरी सुरु गर्दाखेरि हार्मोनियमबाट सुरु गरेको हो, वाद्यवादनबाट नै गरेको छ दोहोरी साँझ छिर्दाखेरि चाहिँ, पहिले चाहिँ छिर्दाखेरि। अनि पछि आएर चाहिँ नि एङ्करिङ पनि गरियो, प्रोग्राम पनि चलाउँथेँ। हाम्रो कृष्ण कणेल दाईहरू हामीहरू सँगसँगैको हामी सहपाठी नै हो। कृष्ण कणेल दाईहरू पिपल बोर्डमा गर्थेँ, मैले गोर्खोतिर एङ्करिङ गर्थेँ कि त्यो बेला। यसरी गरियो। बाजागाजा मादल पनि अलिअलि आउँछ, हार्मोनियम आउँछ, अनि प्रोग्रामहरू चलाउन सिकियो त्यहाँ बसेर। अनि बोल्ने कुरा त भइहाल्यो र गीत सङ्गीतको अब निखार ल्याउने कुराहरू दोहोरी साँझबाटै गरियो भनौँ न।
तपाईँको समय अवधिदेखि सँगसँगै जस्तो गीत सङ्गीतमा लाग्नुभएका कलाकारहरू कतिपय कलाकारिता क्षेत्रमै हुनुहुन्छ, कतिपय चाहिँ अब गीत सङ्गीतहरू प्रस्तुत गर्नुभयो होला त्यो बेला, कतिपय प्रस्तुत गर्नु भएन पछि पछि, होइन?
हजुर हुनुहुन्न। हजुर हजुर, धेरै छन् सर त्यस्ता त, कतिपय पलायन नै भइसके साथीहरू होइन, कतिपय विदेश हुनुहुन्छ, कतिपय चाहिँ नि यतै पनि गाउँतिर गएर बस्नु भएको छ होइन, गीत सङ्गीतलाई छोडेर।
त्यस्तो पनि भयो नि है। पलायनको मुख्य कारण चाहिँ लोकप्रियता प्राप्त नगर्नु हो कि अथवा सफलता भइएन भनेर हो कि कमाइएन भनेर हो कि के रहेछ?
पलायनको मुख्य कारण चाहिँ बेरोजगारी नै होला जस्तो लाग्छ सर, किनभने धेरै जस्तो साथीहरूले अब त्यति बेलाको रोजगारीले धान्न नसक्ने हुन त अहिले पनि बेरोजगार समस्या आफ्नो ठाउँमा यथावत नै छ। यद्यपि सङ्गीतलाई नै सबै ठानेर बसेका साथीहरूको धेरैको प्रगति हुन पनि सकेको देखिँदैन, कतिपयको त्यो फ्रस्ट्रेसन पनि देखिन्छ, त्यसले गर्दा पनि पलायनको कारण हो। अर्को कुरा अब आर्थिक सम्पन्नता होइन, यो क्षेत्रमा अर्थ नभइकन त कामै छैन, त्यसले गर्दाखेरि सब वर्षै पछि अब त अहिले त तपाईँको हप्तै पछि गीत निकाल्न सक्यो भने अलिकति बजारमा चिनजान हुने खालको अब जमाना पनि आयो, सोसल मिडियाले गर्दा विभिन्न खालका चाहिँ नि प्लेटफर्महरूले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि पनि अहिले लगानी लाएर लगानी लाएर पनि अब गीत सङ्गीतबाट चाहिँ आउटपुट नआउँदाखेरि पनि त्यो पनि अर्को कारण होला। र विभिन्न कारणमध्ये अब कतिपयको व्यक्तिगत कारण पनि हुन सक्छन्, पारिवारिक अवस्थालाई पनि सुदृढ गर्नुपर्ने आदि इत्यादि कारण, विभिन्न कारण छन् सर पलायन हुनेमा त एउटै सङ्गीतमा नचलेर मात्रै भन्न सकिँदैन होला।
त्यो बेला पनि त्यसरी नै पलायन भए भन्ने खालका केही उदाहरण भन्नुभयो। अहिलेको अवस्थामा पनि त गीत सङ्गीतको क्षेत्रमा जस्तो पलायन हुन सक्ने आधारहरू पनि होलान् नि फेरि केही केही, त्यसलाई चाहिँ अझै भनौँ न रोक्न पाएदेखि कतिपय राम्रा प्रतिभाहरू त अझै पनि चम्किन्थ्यो होला।
हजुर, त्यो त अब धेरै जस्तो राम्रै कलाकार साथीहरू पनि बाहिरिनु भएको छ होइन, उहाँको आफ्नो व्यक्तिगत धारणा एक थरी होला र हाम्रो एउटा राज्यको हिसाबले अर्को धारणा आउन सक्छ र राज्यले पनि अब यो क्षेत्रको लागि त्यस्तै खालको कुनै एउटा बलियो खालको कुनै नीति नियम वा यो क्षेत्रमा लाग्नेहरूका लागि अवसर जुटाइदियो भने र यसका मा पनि होइन विभिन्न खालको विकृति विसङ्गतिलाई पनि रोक्दै र त्यस्ता चाहिने एउटा मौलिकता बोकेका कलाकारहरूको लागि यहीँ पनि केही गर्ने वातावरण बनाइदियो भने सायद कोही नजान्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ नि। हुन त अब आफ्नो आफ्नो व्यक्तिगत धारणा हुन्छ होइन, मैले पनि सबै कुरा बुझे त कहाँ छु र, तैपनि एउटा समाजको हिसाबले र एउटा यो यही राज्यमा बसेको नागरिकको हिसाबले भन्दाखेरि सबैलाई सबै क्षेत्रलाई चाहिँ नि राज्यले समेट्न सक्यो भने सायद कला क्षेत्र पनि पलायन हुन्थेन होला र राम्रा राम्रा प्रतिभाहरू चाहिँ लोप भएर जानुहुन्न थियो होला र उहाँहरूले चाहिँ नि राम्रै प्रतिष्ठित व्यक्तिहरू पनि अहिले बाहिर हुनुहुन्छ। त्यो एउटा दुःख लाग्दो कुरा हो।
राज्यको त त्यो आफ्नो ठाउँमा तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर हजुर
जस्तो भए भनौँ न कतिपय पहिलेदेखि नै एकदम स्वर साधना सङ्घर्ष गरेर अघि बढिरहनुभएका तर सफलता प्राप्त नगर्नुभएका कतिपय कलाकार छन्।
हजुर हजुर
कतिपयका गीतहरू सोचेभन्दा राम्रो गरेका भिडियोहरू तर राम्रो नहुने, सोचेभन्दा ठिकै ठिकै मात्र भइरहने त्यस्ता कलाकारहरूका मन चाहिँ कतिपय सङ्घ संस्था, कलाकार, विभिन्न स्टेजका कार्यक्रमहरू गर्ने हुन्छ नि आयोजकहरू, उहाँहरूले पनि नबुझिरहेको अवस्था छ।
नहुने सर। हजुर, आयोजकहरू हजुर,
अब राज्यले कसरी बुझोस् भन्ने कुराहरू पनि छ नि फेरि।
त्यो एक थरी त्यो पनि छ होइन। अब आयोजकहरू वा यहाँबाट जाने जति पनि हाम्रो कलाकार साथीहरू हुन्छ उहाँहरूको बिचमा हुने जुन कम्प्रोमाइजहरू छ त्यसका बाछिटाहरू बेला बेला चाहिँ नि हामी बजारमा सुन्छौँ। हाम्रो काम त सुन्ने मात्रै जस्तो भयो क्या सर अहिले, सुन्ने अब उसमै मिडियामा मात्रै बोल्ने अनि चाहिँ नि प्रत्यक्ष गएर के गर्न नसकिने अवस्था पनि देखिन्छ मेरो नजरमा चाहिँ नि। त्यसले गर्दाखेरि बाँध्ने काम त अब राज्यले नै गर्ने हो नि त्यो खास त अभिभावक भएको नाताले राज्यले नै त्यसो नगर्ने खालको त वातावरण दियो भने सायद त्यसो नहोला कि भन्ने मात्रै हो। अब राज्यले पनि नीति नियम बनाएर पनि के त सबैले मान्नु पऱ्यो, फेरि मान्नेको पनि त कमी हुनसक्छ, त्यो पनि छ। दोहोरो खालको नै एउटा चपेटमा छ अहिले कला क्षेत्र जस्तो लाग्छ। त्यसले गर्दाखेरि अब आयोजक विभिन्न स्टेज जाने साथीहरू जति पनि हुन्छ कलाकार साथीहरू होइन, कमाइ त हिसाबको राम्रै पनि छ, कतिपय फेरि कमाइ राम्रै छ भन्नु भन्दाखेरि फल्नाले यो दिएन भन्ने पोस्टहरू पनि देखिन्छन् कहिलेकाहीँ, यति प्रोग्रामको यो आयोजकले यति खाइदियो भन्ने खालको त्यो छ। त्यो कस्तो त्यो त भित्र त मैले केही बुझेको छैन, तर हामीले अहिले मिडिया हेर्दाखेरि नथाहा पाउँछौँ। त्यसले गर्दाखेरि कतिपय गुनासो हुन्छ, मेरो यति यो स्टेजको यति भोलि नाम लिस्टै दिन्छु म फल्नाको तिन पुस्ती हाल्छु भन्ने खालका पनि अहिले त्यस्ता खालका पोस्टहरू पनि देख्छौँ। त्यो आउनु राम्रो चाहिँ होइन, राम्रो सङ्केत जस्तो लाग्दैन। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ नि कार्यक्रमहरू गर्दाखेरि आयोजक र त्यहाँ सहभागी हुने जति पनि कलाकार साथीहरू हुन्छ उहाँको बिचमा जुन कम्प्रोमाइज हुन्छ त्यो कम्प्रोमाइज दुइटैले पुरा गर्नुपर्छ, दुइटै पक्षबाट, दिनेले पनि लिनेले पनि होइन। कति सकिने हो दिनेले पनि यति दिन्छु भन्नु पऱ्यो, कति लिने हो म यति लिन्छु, तर सर्टेनली र एकदम लिमिटेड टाइममा चाहिँ नि म यो दिनुपर्छ, अथवा दिएपछि मात्र प्रोग्राममा जाने गऱ्यो भने त्यस्ता पोस्ट पनि नआउलान् कि।
है। कलाकारिता क्षेत्रमा जस्तो अब तपाईँको त भनौँ न प्रस्तुतिहरू बेला बखतमा वर्षमा थोरै आए पनि तर अनुभव त लामै छ, केही बुझ्नु पनि भयो।
हजुर हजुर हजुर
त तपाईँसँग कतिपय दार्चुलाकै होस् अथवा कञ्चनपुरकै होस् अथवा सुदूरपश्चिमका कुनै भेगको होस् अथवा अन्यत्र क्षेत्रको गीत सङ्गीतसँग जोडिएका कुनै पनि कलाकर्मी होस्, उहाँहरूको कहिलेकाहीँ यसो भेटघाट हुँदाखेरिका चिन्तन मनन सुझाव सल्लाह त्यो लिने दिने त्यो के पाउनुहुन्छ अहिलेको पुस्तामा?
हजुर। अहिलेको पुस्ता त अब त्यति खासै कनेक्ट त छैन, तैपनि कहिलेकाहीँ मिडियाबाट मात्र नै हामीलाई त्यसरी सोध्ने यताउति गर्ने भने हाम्रो सोसियल मिडिया नै हो। प्रत्यक्ष भेटेर त्यसरी आएर हामीले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने खालको त त्यति देखिँदैन अहिलेको पुस्ता। किनभने अहिलेको प्लेटफर्म त्यस्तो बनाइदियो कि अहिले कलाकार घर घरमै जन्मिया छन् क्या। अहिले घर घरमा एउटा रिल बनाइदियो, यसो स्वर चल्छ, भाइरल भइदियो, उसले एल्बम निकाल्न तयार गरिहाल्छ।
कलाकार घर घरमै, त्यसरी पनि कलाकारको महत्त्व र मान्यता बढ्छ कि कस्तो हुन्छ जस्तो लाग्छ?
अब त्यो हामी जस्ता लामो समयसम्म काम गरेका हकमा भन्ने हो भने त्यसरी चाहिँ 2-4 वर्ष अथवा 2-4 महिना चल्न सकिएला, तर काहीँ न काहीँ भोलि अब रेकर्डिङ गर्दाखेरि पनि सुरै नलाग्ने खालको पनि आउँछन् पछि गुनासो, यस्तो भयो दाइ रेकर्ड गर्न गएको यो भयो त्यो भयो भन्छन् अहिलेका भाइहरू होइन। केही न केही सिक्नु पऱ्यो नि, सरगम कम्तीमा सारेगम पधनिसा त यसो हार्मोनियम अलिकति आफैले चलाउन सिक्यो भने राम्रो हुन्छ होइन भन्दै गर्दाखेरि कतिपय चित्त पनि दुखाउने गर्नुहुन्छ हामीलाई सल्लाह दिँदाखेरि, आफूले के नै गरिरहेको छ र भन्ने खालको पनि अहिलेको जेनेरेसनमा त्यो खाल कन्सेप्ट पनि म पाउँछु के। तर हामीले त के हो भने हामी आफ्नै भाइ बहिनी आफ्नै दाजुभाइ हुन् भन्ने हिसाबले सम्झाउने काम हो। मान्नु नमान्नु त उनीहरूको कुरो हो होइन। तर भोलि धोका खाँदाखेरि अनि फेरि रुनु कराउनुभन्दा बरु अलिअलि सिकेर काम गऱ्यो भने सजिलो हुन्छ भन्ने सल्लाह सुझाव म बेला बेला जसले मसँग माग्नुहुन्छ उहाँलाई दिने गरेको छु।
अब गीत सङ्गीत गर्दा कहिले राम्रो सोचेर राम्रै हुन्छ, हुन त सबैले राम्रै हुन्छ भनेर गर्ने हो, तर कतिपय सफल हुन्छ कतिपय सफल हुँदैन विविध कारणले गर्दाखेरि होइन।
राम्रै सोच्छन् सबैजना। हजुर हजुर
तर गीत सङ्गीतमा सहकार्य त्यो गर्दै गइयो भने चाहिँ भनौँ न विश्वासको आधारमा सहकार्य गर्दै गइयो भने लामो समय अवधिसम्म त्यस्ता सहकार्य गर्यो भने त्यो गीत सङ्गीत चाहिँ एउटा अजम्बरी बनाउने तरिकाले लाग्यो भने त्यसले सफलता प्राप्त गरे पनि नगरे पनि पछिसम्मलाई चाहिँ राम्रो रहने, जतिले सुने उतिले राम्रो भन्ने त्यसले एउटा खुसी दिन्छ होइन।
हजुर हजुर हजुर
किनकि तपाईँले पनि सहकार्य गरिरहनु भएको जस्तो जेबीजी लगायत होइन, उहाँहरूसँग त पहिलेदेखि नै लामो लामो समयावधि भयो नि होइन, त्यसले कस्तो प्रभाव पार्छ जस्तो लाग्छ गीत सङ्गीतमा?
हजुर हजुर। पहिलेदेखि नै लामो समय छ हाम्रो गीत सङ्गीतमा। अब प्रभाव हाम्रो निरन्तरता छ भन्ने एउटा छ होइन। अब अर्को कुरा कस्तो भने अब चले नचले पनि एउटा हजुर सहकार्यले चाहिँ नि एउटा चाहिने सहजता ल्याउँछ एउटा प्रोग्राम के अरे गीत निकाल्नको लागि होइन।
सहकार्यले
अब आर्थिक भार अलिक कम हुन्छ, त्यसले गर्दाखेरि गीत ढिला आउने हुन्थ्यो भने अहिले चाँडो आउन सक्ने अवस्था रहन्छ। त्यस्तै गरेर एउटा सहकार्य भयो भने एउटा पब्लिसिटीको हिसाबले पनि सहजता हुने रहेछ। त्यसले गर्दाखेरि सहकार्यमै हामी अहिलेसम्म गरिरहेछौँ भनौँ न।
ठिक छ, राम्रो। अन्य चर्चा पनि गर्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। रे टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, लोकमञ्च प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। अतिथिको रूपमा हुनुहुन्छ उमेश ठगुन्ना, जसको स्वर र सिर्जनामा अहिले पछिल्लो क्रममा पनि केही गीतहरू आइरहेका छन्। गीत सङ्गीतसँग सम्बन्धित नै हामी कुराकानी गर्दै अघि बढ्दैछौँ। अब नयाँ गीत सङ्गीतहरूको अघि सुरुवातमा पनि केही चर्चा गर्नुभएको थियो, केही नयाँ गीतहरू त्यो बिस्तारै आउने क्रममा पनि छ तपाईँको र तपाईँको सहकार्यको पनि सुन्छौँ पनि हामी है।
हजुर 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 हजुर। यही गीत हुन्छ सर।
हुन्छ,
कपाल सिल्की छ झिल्केर मिल्की छ, कपाल सिल्की छ झिल्केर मिल्के छ, चिल बस्यो डाँडैमा चिल बस्यो निर्माया दिल बस्यो, डाँडैमा चिल बस्यो निर्माया दिल बस्यो, बस्यो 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 चिल बस्यो हाइसुवा दिल बस्यो, हाइसुवा दिल बस्यो तिमीमै दिल बस्यो। यस्तो खालको गीत छ, दर्शकहरूले माया गर्नुहुन्छ भन्ने आशा छ।
भनेपछि सुदूरपश्चिमका एउटा शब्द पनि सुवा
हजुर, हाइसुवा, केटीको हाई बाजा, केटाको चाहिँ हाइसुवा, सुदूरपश्चिमको एउटा शब्द चाहिँ राख्यो।
पनि समेटियो होइन।
हजुर हजुर,
जे होस् यसको सम्भावना अपेक्षा राम्रो छ होइन, ठिक हो।
राम्रै छ। हजुर
अब तपाईँले एउटा गर्नुभएको लोकगीत जुन तपाईँको लय शब्दमा जेबी ओलीले गाउनुभएको होइन, कस्तो भयो लोकगीतको चाहिँ प्रतिक्रिया?
हजुर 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 हजुर। लोकगीतको एउटा यो चाहिँ नि घराइसी दाजुभाइमा हुने अंशभन्न सम्बन्धीको हो होइन। घर झगडा विशेष परिरहन्छ कहिलेकाहीँ, त्यो जस्तो गर्नु हुँदैन, यो घर झगडा मरिलानु केही पनि छैन, जिन्दगी दुई दिनको होइन। त्यसले गर्दाखेरि सकेसम्म त्यस्तो सानतिना कुरामा भाइ भाइ लड्नुहुन्न भन्ने खालको कथा बोकेको गीत थियो यो चाहिँ मेरो 81 सालको गीत हो।
कसरी चाहिँ त्यस्तो खालको सिर्जना गर्नुभयो तपाईँ?
यो चाहिँ अब समाजमा देखिने नै घटनाहरू हुन् होइन, सबै ठाउँमा भइरहन्छन्। त्यसले गर्दाखेरि एउटा जनचेतनामूलक लोकगीत हो। त्यो चाहिँ जेबी ओली भाइको आवाजमा छ र मेरो लय शब्द मेरो आफ्नै हो।
तपाईँको सिर्जनामा अरूले गर्नुभएका गीतहरू धेरै छन् है,
मैले सिर्जना गरेका प्रायः जेबी ओली भाइले नै गाउनुभएको छ गीतहरू चाहिँ।
उहाँले नै?
हजुर, प्रायः जसो उहाँ हामी दुईजनाकै हुन्छ। र यसपालि चाहिँ शब्द विनोद ढकालजी पनि जोडिनु भएको छ नयाँ गीतमा चाहिँ, त्यसको लागि विनोद सरलाई धेरै धन्यवाद दिन चाहन्छु।
अब भोलिका दिनहरूमा पनि सहकार्य त रहिरहन्छ होइन।
सहकार्य त भइहाल्छ, सरसँग पनि हुनसक्छ भोलि पर्सि होइन।
अरू के छ सोचहरू, योजनाहरू तपाईँको?
अब अरू त के योजना हुन्छ, पहिला यो गीत बाहिर ल्याउँ, त्यसपछि के हुन्छ त्यसपछि भन्न सकिएला सर। अहिले तत्काललाई त
जे गीत सङ्गीतको योजना
गीत सङ्गीतको त यसपछि एउटा अब रोइला बनाएको छु, पश्चिमकै बनाउँदैछु, हेरौँ यो गीतबाट के हुन्छ प्रतिक्रिया। अलि टाइम लाग्छ लाग्न चाहिँ, एक वर्ष अर्को वर्ष कुर्नुपर्ने हुनसक्छ।
जस्तो जे जस्तो अवस्थामा भए पनि बरु अलि ढिलै आउला, तर आफ्ना प्रस्तुति चाहिँ आउँछन्।
हजुर हजुर, आउँछ,
तर गीत सङ्गीतको क्षेत्रबाट चाहिँ जे होस् बाहिरिन्न, प्रस्तुतिहरू आइरहन्छन् उमेशजी
बाहिर गइन्न। हजुर, आइरहन्छन्, सकेसम्म वर्षमा एउटा गर्छु, मेरो प्लान चाहिँ त्यो छ। बरु हजुर थोरै लगानीको होस् अथवा अडियो मात्रै होस् किन नहोस्, अब अलिकता युट्युबमा हालिराख्नु पर्ला त्यो।
वर्षमा। कहिलेकाहीँ नआउँदा जस्तो खोज्ने दर्शकहरू पनि होइन, अब विभिन्न सामाजिक सञ्जालहरू छन्, ती सञ्जालहरू मार्फत पनि त भनिरहेका हुन्छन् नि तपाईँसँग होइन, गीत कुन बेला कहिले आउँछ।
हजुर हजुर, भनिरहनुहुन्छ कहिले आउला के आउला। हजुर, त्यो त भन्नुहुन्छ चिनेकोले, अब त्यहाँ प्लेटफर्ममा भएका साथीहरूले, फेसबुकमा जोडिएका साथीहरूले र युट्युब सब्सक्राइबरहरूले भन्नुहुन्छ। अब एक वर्ष अहिले प्लानै एक वर्षको छ, त्यसले गर्दाखेरि होइन एकै वर्ष त कुर्नै पर्छ। मैले पनि अब सबै लगानी आफैले गर्नुपर्छ, स्पोन्सरहरू हामीले कहीँबाट पाइने कुरो पनि हुँदैन, छैनन् पनि होइन। त्यसले
गीत प्रस्तुत गरिसकेपछि चाहिँ अब 5-6 महिना भए पनि गीत पछिल्लो क्रमको यो मेरो नयाँ गीत हो भन्न पाइयो नि होइन।
हजुर पाइयो, त्यति मात्रै, जिउँदैछु भन्ने पार्नु पर्ला भन्ने सोच सर। अब त के हुन्छ।
गीत सङ्गीतका कामहरू गरिरहँदा भनौँ न अब विभिन्न खालका अब जिन्दगीमा पनि त्यस्ता पलहरू हुन सक्छन् होइन, अविस्मरणीय पलहरू जस्तो कि जस्तो सुखद पनि हुन सक्छन्, दुःखद पनि हुन सक्छन्, कसैले साथ दिएका, कसैले धोका दिएका होइन, कहिले अप्ठ्यारो परिस्थितिमा परिरहँदाखेरिका त्यस्ता कुनै क्षणहरू भए यसो दर्शकमाझ पनि त्यो सेयर गरौँ न।
हजुर, त्यस्तो गीत गर्दाखेरि त्यस्तै साह्रै दुःखद क्षण त छैनन् सर, त्यस्तो खासै त्यसरी चाहिँ भनिहाल्नु रोइ कराइहाल्नु पर्ने खालको त छैन छैन छैन।
जीवनमा पनि कुनै छैन,
त्यस्तो गीत सङ्गीत लागेपछि त्यस्तो म महसुस त गरिएको छैन, भए पनि त्यस्तो त्यो सङ्गीतले नै कता कता लगिदियो।
जीवन सहज तरिकाले, आनन्द तरिकाले।
त्यो त आफ्नो सोचाइमा भर पर्ने कुरो हो सर, कसरी बिताउने जिन्दगी। कहिलेकाहीँ राम्रै मान्छे त रोइरहेकै हुन्छन् होइन, कहिलेकाहीँ दुःख भएको पनि हाँसिरहेकै हुन्छन्। त्यो त आफ्नो आफ्नो सोच र आफूले लिने कुरा जस्तो लाग्छ है जिन्दगीमा सर। दुःख कष्ट त भइरहन्छ, सङ्घर्ष के त सङ्घर्षमा जानु भएन, मैदानमा जानु भएन, मैदानमा गएपछि अब त्यो रोइ कराई गर्नु पनि खासै जस्तो लाग्दैन मलाई चाहिँ।
अब भोलिका दिनमा
जे जस्तो भए पनि अब भित्रै छ होइन, सबैलाई सुनाएर पनि फाइदा छैन, त्यत्तिकै के त त्यस्तै मन मिल्ने हुनु पऱ्यो होइन, मन मिलेकैसँग सुनाउनु पर्ने हुन्छ। त त्यसरी गीत सङ्गीत गर्दाखेरि चाहिँ मलाई त्यस्तो दुःखै परेको, सबैले जति पनि सहकार्य गरेको छ हामीले सहकर्मी साथीहरू त्यस्तो दुःख दिने खालको भेटिनु भएन।
त्यस्तो छैन, सबै राम्रो सहजै भयो।
हजुर, त्यस्तो विश्व हजुर सहजै भयो।
सहज र राम्रो हुनको लागि, बनाउनका लागि होइन, कतिपय यो क्षेत्रमा लाग्छु, अब कलाकारिता क्षेत्रमा लाग्छु भन्ने रुचि हुन्छ नि, उहाँहरूको लागि चाहिँ के भन्नु?
हजुर हजुर, विश्वास गर्नुहोस्, काम के गर्दै नगर्नुहोस्, सहकार्य गऱ्यो भने एकअर्कालाई विश्वास गर्ने, त्यही हो, अरू त के हुन्छ र। विश्वासभन्दा ठुलो केही पनि छैन र विश्वास गरिसकेपछि कसैले पनि विश्वासघात नगर्नुहोस्।
गीत सङ्गीतमा चाहिँ फरक नौलो र यो यस्तो खालको काम चाहिँ गर्न मन थियो भन्ने कुनै थियो कि उमेशजीलाई?
त्यस्तो त छैन अहिले त तत्काललाई, अब मौलिकतामै हो, मौलिकतातिरै नै हजुर सिर्जना गाउने त्यति हो।
सिर्जना गर्ने गाउने, सिर्जना गाउने त्यो नै हो।
अब अरू त के गर्नु सकेला र, अब बुढेसकाल लागिसक्यो सर है।
अब पहिला भनौँ, अब पहिला त अब नृत्य पनि गर्नुहुन्थ्यो तपाईँ उता हुँदाखेरि, तर गीत सङ्गीतमा त गर्नुभयो।
हजुर, त्यो गाउँमा त गरियो, मोडेल चाहिँ त्यो डान्सिङ चाहिँ गरेको छैन, गीतहरू चाहिँ डान्सिङ छन् तर आफूले चाहिँ खेलिएको छैन। गाउँघरमा नाचियो त्यतिकै त्यो बच्चाको बेला। अब यहाँ त्यति डान्स नसिकेर त्यति गर्न पनि अलिक गाह्रै छ होइन, सबै कुरा सिक्नु पऱ्यो, पब्लिकलाई दिने कुरामा त अलिकता अट्र्याक्सन पनि त हुनु पऱ्यो होइन। म अब भुँडी पनि लागिसक्यो सर, ठुलो भइसक्यो, भुँडी मोटाइसक्यो होइन सर, ज्यानले पनि दिँदैन, अलि बुढेसकाल पनि देखेला होइन। तर कला त बुढो तन्नेरी भन्ने केही भएन, तर अलिकति ज्यानले हजुर हजुर अलिकता हेल्थले पनि फरक पार्ने रहेछ क्या, त्यसले मात्रै।
भिडियोमा चाहिँ केही फरक पार्दो रहेछ भन्ने कुरा तपाईँलाई त्यस्तो लाग्यो। अब कुराकानीको अन्तिममा पनि छौँ, हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण हेरेर बस्ने दर्शकलाई मेरो एकदम धेरै धेरै नमस्कार छ, नमन छ। अनि यसरी चाहिँ नि मलाई बोलाएर शिवराम सरले जुन मेरा लोकसङ्गीतका कुराहरू गरिदिनु भयो, समेटिदिनु भयो, त्यसको लागि सरलाई पनि धेरै धन्यवाद र रेप टेलिभिजनको यो लोकमञ्च परिवार सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र दर्शकहरूलाई मेरो नयाँ आउने गीत माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
हुन्छ, आउनुभयो समयको लागि धन्यवाद तपाईँलाई पनि भन्दै अन्तिममा चाहिँ यो गिफ्ट ह्याम्पर पनि रहेको छ तपाईँलाई, माइक्रोडर्माको झोला पनि छ। यो माइक्रोडर्माको केसरिकल हेयर टोनिक छ, यो कपालमा लगाउने, कपाल झर्न पनि रोक्ने, नयाँ कपाल पनि उमार्ने।
हजुर
अर्को यो राइनो मसाज जेल छ, यो मसाज जेल लगाएर चाहिँ दुखेको ठाउँमा एकदम प्रयोग गऱ्यो भने प्रभावकारी काम गर्छ तपाईँको लागि है।
हजुर सर, धेरै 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 धन्यवाद sir. Thank you sir.
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवाद। हस् हस् हस्।
Thank you sir.
हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ उमेश ठगुन्नासँग कुराकानी। आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।